नमस्कार, लोकसेवाको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि लेसना पिएससी हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग तथा विश्वविद्यालय सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई उपयोगी हुने भिडियोहरू हामीले हाम्रो च्यानलमा राखिराखेका छौँ। र लोकसेवा आयोगले भर्खरै 2081-82 को लागि आफ्नो वार्षिक कार्यतालिका समेत प्रकाशित गरेको छ र त्यस सम्बन्धी भिडियो पनि हामीले हाम्रो युट्युब च्यानलमा अपलोड गरिसकेका छौँ। र लोकसेवा आयोगले लिने अप्राविधिक तर्फका न्याय, प्रशासन, लेखा परीक्षण र संसद सेवा, राजपत्र अनाङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरहत पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा केही अपडेट गरेको छ अथवा केही परिमार्जन गरेको छ। त्यो परिमार्जन के के भयो, कसरी कसरी कुन कुनमा भयो भन्ने सम्बन्धी यो सामग्री लिएर आएका छौँ। पक्कै पनि तपाईँहरू यो वर्ष लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले यस विषयमा जानकारी पनि राख्नु पर्दछ भन्ने उद्देश्यले हामीले यो सामग्री बनाएका छौँ। तपाईँहरूलाई आवश्यक पर्ने यस्तै महत्त्वपूर्ण अपडेटको लागि लेसना पिएससी हाम्रो फेसबुक पेजलाई समेत फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोगले लिएको राजपत्राङ्कित द्वितीय श्रेणी अथवा उपसचिव पदमा भर्खरै नियुक्ति लिएको छु र नियुक्ति लिँदाखेरि तपाईँहरू सबैजनालाई हाम्रो च्यानलमा हामीलाई विश्वास गरेर आबद्ध हुनुभएकोमा धन्यवाद व्यक्त गर्दछु र यो खुसीको श्रेय पनि तपाईँहरूप्रति समर्पित गर्दछु। साथै मैले तयारी गर्दाखेरि का अनुभवहरू तथा तयारी गर्दाखेरिका मेटेरियलहरू अथवा मैले प्रयोग गरेको मेथोडोलोजीको विषयमा मैले समय समयमा तपाईँहरूलाई जानकारी गराउने नै छु। हामीसँग हाम्रो युट्युब च्यानलमा आबद्ध रहनुहोला भन्ने अनुरोध समेत गर्दछु। र लागौँ यसको परिमार्जित भएको विषयवस्तुतिर। यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत परीक्षा प्रणालीको आधारमा आपराधिक न्याय, परराष्ट्र, प्रशासन, लेखा परीक्षण र संसद सेवाका सबै समूहको लागि लिखित परीक्षा प्रथम चरण र द्वितीय चरण तथा अन्तिम चरणको परीक्षा दुई भागमा विभाजन गरिएको छ। माथि तालिका 1, 2 र 3 मा दिइएको अनुसारको परीक्षा माथि उल्लेखित सबै सेवाका सबै समूहको लागि अनिवार्य हुनेछ। माथि उल्लेखित सेवाका सबै समूहको लागि प्रथम, द्वितीय र तृतीय पत्र विषयको विषयवस्तु एउटै कमन र अनिवार्य हुनेछ। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम नेपाली हुनेछ। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम नेपाली भाषा हुनेछ र तर विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने अवस्थामा अङ्ग्रेजी शब्द कोष्ठभित्र राखेर समेत प्रयोग गर्नु पर्नेछ। लिखित परीक्षाको प्रश्नपत्रको माध्यम भाषा नेपाली हुनेछ, यो बुझिहाल्नुभयो। लिखित परीक्षाको माध्यम भाषा नेपाली र अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ। प्रश्नपत्र चाहिँ तपाईहरुलाई नेपालीमा आउँछ र प्रश्नपत्रसँग सम्बन्धित केही अप्ठ्यारा शब्दहरू भयो भने त्यसलाई चाहिँ इङ्गित गर्नको लागि, बुझाउनको लागि त्यसलाई अङ्ग्रेजीमा कोष्ठमा राखेर दिइनेछ। तर तपाईहरुले यो नबुझ्नु होला कि तपाईहरुले इङ्ग्लिसमा लेख्न पाउनुहुन्न भन्ने होइन। तपाईहरुले इङ्ग्लिस मिडियमको मा तपाईहरुलाई सजिलो लाग्छ भने इङ्ग्लिस मिडियममा समेत तपाईहरुले उत्तर लेख्न सक्नुहुनेछ। साथै एउटा प्रश्न इङ्ग्लिस, अर्को प्रश्न नेपालीमा पनि दिन सक्नुहुनेछ। साथै एउटै प्रश्नमा तपाईहरुले विभिन्न किसिमका वर्डहरू घुसाउनु पर्यो भने नेपाली र अङ्ग्रेजी दुवै वर्डहरू पनि घुसाउन सक्नुहुनेछ। तर तपाईहरुलाई प्रश्नपत्र चाहिँ नेपाली भाषामै आउनेछ, यो कुरा बुझ्नुहोला। वस्तुगत बहुवैकल्पिक प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क पनि कट्टा गरिने छैन, यो कुरा बुझ्नुहोला। तपाईहरुले उत्तर दिनुभयो त्यो सही भयो भने त्यस बापत 2 नम्बर आउँछ र तपाईहरुले 2 अथवा 1 नम्बर कति हो त्यो अनुसार, र तपाईहरुले दिनु भएन भने अङ्क आउँदैन र प्रश्न अङ्क पनि कट्टा गरिँदैन। तर तपाईहरुले गल्ती उत्तर दिनुभयो भने तपाईको कति प्राप्त भएको छ त्यसबाट 20% अथवा 1 नम्बरको प्रश्न हो भने तपाईहरुलाई 0.20 कट्टा हुन्छ, अथवा 2 नम्बरको प्रश्न हो भने 2 को 20% भनेको 0.40 तपाईहरुको टोटल अङ्कबाट कट्टा हुन्छ प्रत्येक गलत उत्तरमा चाहिँ, यो कुरा बुझ्नुहोला। बहुवैकल्पिक प्रश्न हुने परीक्षामा कुनै प्रकारको क्यालकुलेटर प्रयोग गर्न पाइने छैन अथवा आइक्यू र जीके छ भने तपाईहरुले क्यालकुलेटरको प्रयोग गर्न पाउनुहुने छैन। परीक्षामा सोधिने प्रश्न संख्या, अङ्क र अङ्कबार यथा सम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार नै हुनेछ। विषयगत प्रश्नका हकमा प्रत्येक खण्डका लागि छुट्टा छुट्टै उत्तर पुस्तिकाहरू तपाईहरुले लेख्नुपर्ने हुन्छ। जस्तो कुनै लिखित परीक्षामा 3वटा खण्ड छन् भने पहिलो खण्डको छुट्टै उत्तर पुस्तिका हुन्छ, दोस्रो को छुट्टै र तेस्रोको छुट्टै उत्तर पुस्तिका, 3वटा उत्तर पुस्तिकामा तपाईहरुले एन्सर दिनुपर्ने हुन्छ। र अफिसरको विशेष गरी चारवटा खण्ड रहेका छन् र चारवटा खण्डको चारवटा उत्तर पुस्तिका आउँछ। प्रत्येकमा तपाईहरुले नाम, ठेगाना, रोल नम्बर लगायतका कुराहरू भर्नुपर्नेछ र प्रत्येक खण्डमा खण्ड अनुसारको उत्तर पनि लेख्नुपर्ने हुन्छ। यस पाठ्यक्रम योजना अन्तर्गतका प्रश्न विषयका विषयवस्तुमा जुनसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधनलाई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ। भनेको कुनै ऐन 3 महिना अगाडिसम्म संशोधन भएको छ भने पहिलेकै ऐन अनुसार तपाईहरुले एन्सर लेख्नुपर्ने हुन्छ। लिखित परीक्षाको यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरो अहिले चेन्ज भएको कुरा पनि यही नै हो। यसलाई बोल्ड पनि गरिएको छ। लिखित परीक्षाको प्रथम चरण अथवा फर्स्ट अथवा आइक्यू र जीके अथवा अफिसर हो भने इङ्ग्लिस पनि हुन्छ मा प्रारम्भिक परीक्षा प्रिलिमिनरी एक्जामिनेसन हुनेछ। यस प्रारम्भिक परीक्षालाई छनौट परीक्षा स्क्रिनिङ टेस्टको रूपमा मात्र लिई यस परीक्षाको प्राप्त अङ्कलाई मूल परीक्षाको अङ्कमा समावेश गरिने छैन। यो परीक्षाको उत्तीर्णाङ्क पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क हुनेछ। ल बुझ्नुभयो होला, यो चेन्ज भएको कुरा चाहिँ यही हो। पहिला हामीले दिँदाखेरि के थियो भन्दा पहिलो पत्रमा 40 ल्याउनु पर्ने अनिवार्य, नत्र फेल भइहाल्यो। र पहिलो पत्रमा 40 भन्दा जति माथि ल्याइन्छ त्यो नम्बर चाहिँ पछाडि दोस्रो, तेस्रो अथवा चौथो पत्र हुनेहरूको हकमा गएर पनि जोडिनेछ। तर अब के भयो भन्दा प्रथम पत्र अनिवार्य 45 ल्याउनु पर्ने, नत्र उत्तीर्ण नहुने र त्यो 45 भन्दा जति माथि आए पनि त्यो अङ्क जोडिने छैन। सिधै 45 आए पास भयो, अन्य पेपरहरू दिन पाउने भयो। तर 45 भन्दा कम आयो भने अन्य पेपरमा सहभागी हुन पाउने छैन। यो चाहिँ लोकसेवा आयोगले भर्खरै भर्खरै ल्याएको नयाँ नियम हो। यो नियम चाहिँ 81-82मा खुल्ने भ्याकेन्सीहरूमा अप्लाई हुनेछ भन्ने कुरा तपाईहरुले बुझ्नुहोला। र लोकसेवाले झन् कम्पिटिसनलाई बढी कम्पिटिसन बनाए जस्तो मलाई फिल भयो। पहिला 40 ल्याए पनि पुग्थ्यो भने अहिले 5वटा बढी प्रश्न मिलाएर पनि यो नम्बर जोडिने छैन। यो कुरा तपाईहरुले बुझ्नुहोला। लिखित परीक्षाको प्रथम चरण स्टेज फर्स्टको परीक्षाबाट छनौट भएका उम्मेदवारलाई मात्र लिखित परीक्षाको द्वितीय चरण स्टेज सेकेन्डमा मूल परीक्षामा समाहित गराइनेछ। यो कुरा थाहा पाइहाल्नुभयो। लिखित परीक्षाको द्वितीय चरण स्टेज टूको मूल परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र अन्तिम चरणको फाइनल स्टेज एक्जामिनेसनमा समाहित गराइन्छ अथवा फाइनलमा चाहिँ इन्टरभ्यू र के हुने गर्दछ भन्दा कम्प्युटर टेस्ट हुने गर्दछ। द्वितीय चरणको मूल परीक्षा र अन्तिम चरणको परीक्षाको कुल अङ्क योगका आधारमा अन्तिम परीक्षा फल प्रकाशित गरिनेछ। द्वितीय चरण भनेको सेकेन्ड, थर्ड, फोर्थ यसमा आएको नम्बर र इन्टरभ्यू, कम्प्युटर अथवा उपसचिव हो भने चाहिँ इन बास्केट एक्सर्साइज अथवा सहसचिव हो भने प्रेजेन्टेसन लगायतका योगको आधारमा अन्तिम नतिजा प्रकाशित गर्छ लोकसेवाले। उल्लेखित परीक्षा योजना लागू भएपछि योभन्दा अगाडिको परीक्षा योजना सबै खारेज भएका छन् र पाठ्यक्रम स्वीकृत मिति 2081 साल 3 महिना 20 गते भएको छ। अब 81-82 को विज्ञापनदेखि यो नियम लागू हुनेछ। अब बुझ्नुभयो होला, अरू त सबै उही हो। अब तपाईहरुले फर्स्ट पेपरको कति पनि जोडिँदैन र 45 ल्याए पास हुने अवस्था रहेको छ। यो लोकसेवाले पाठ्यक्रम परिमार्जन सम्बन्धमा भएको व्यवस्थाको अपडेट तपाईहरुलाई मैले बनाएँ। महत्त्वपूर्ण जानकारीको लागि लेट्स पिएससी हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै यसबाट बिदा चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार, बेस्ट अफ लक।